बस त खाली खाली छ त, के हो?
खाली खाली नै अरूले हाल्दैन मलाई उसमा के अरे ह्युमन राइट्समा हाम्रो फोटो किनेर भिडियो हाम्रो के अरे उसको
हजुर।
होइन होइन,
उता उता देखाउ न, के अरे हाम्रो मिसन सुतिराखेको छ, हरिले यहाँ हामीलाई नदिकन खाइराखेको छ।
हजुर,
लम्पसारवादी भने यही हो।
अङ्कल त्यहाँ सुतिराख्नु भएको छ, उठेर त्यहाँ खिच्नु पर्यो कि मेरो यता यता फर्किनु पर्यो।
म लम्पसारवादी होइन, मेरो चाहिँ आज ममाथि ठुलो अन्याय भयो, मेरो अन्याय सुनौ न।
यो फोनको मालिकले चाहिँ
हजुरको क्यामेराम्यान अलिक गतिलो लानु।
अलिकति गतिलो छैन होइन, सिकाउँदाखेरि पनि सिक्दैन, अलिकति टाढाबाट यार बस पनि देखाउनु पर्यो, यहाँ फ्यान देखाउनु पर्यो
ओ क्यामेराम्यान,
जुम आउट हो यो क्यामेराम्यानलाई चेन्ज गर्ने यार।
सबै। अनि जुम इन होइन, जुम आउट।
मेरो कुरा सुन।
अलिकति भनेपछि इगो हर्ट भएको कि।
पहिला यो खुट्टा अलि हाइलाइटमा चाहिँ यो खुट्टाको घाउ राखौँ है।
ल ल ल
आजको एकदम विशेष ताजा खबर के मारे हाम्रो गल्छी.com चाहिँ गल्छी
मिस्टर मिसन बास्कोटा यो आउनुपर्छ है, मेरो घाउ ठुलो आयो।
ल अब म चाहिँ अलि अब म मेरो फेसलाई स्याडमा लान्छु है।
एकदमै उसको चाहिँ आज भयानक दुर्घटना परेको थियो।
मिडिया
आज पोखरामा यो म महानगरपालिकासम्म पुऱ्याउन चाहन्छु।
लास्ट डे
मेयरज्यू, हजुरले चाहिँ एउटा पोखरामा चाहिँ अलिकति संरक्षण, पानीको संरक्षण, ढलको निकासा नगरिदिनाले म काठमाडौँबाट आएर चाहिँ त्यहाँ हाम फाल्ने क्रममा, हाम फाल्न त अलि मेरै होइन, सिधा रोड थियो।
हाम फाल्ने होइन, सिधै रोड थियो, तर पानीको फ्लोले,
सिधा रोडमा चाहिँ मैले सिधा हेर्दा हिँड्दा हिँड्दै चाहिँ खाल्टो रहेछ, जहाँ मेरो यो खुट्टा पस्न पुग्यो, यति यति पस्न पुग्यो, अनि यो घुँडा गएर ट्याक्कै टेक्न पुग्यो।
तर पानीले मेट्या थियो।
त्यो टेक्दाखेरि चाहिँ यतिको मेरो मोबाइल ओहो कहाँ राखेँ मैले?
तिम्रो मोबाइलले देखाइदियो,
हेर्नुहोस् त यो बिचरा भाइ खुट्टा चलेको छैन।
अनि यो मोबाइलको अलि नजिक आउन, यो देखाउ न, हेर यो मोबाइलको यहाँदेखि यहाँसम्मको भाग चाहिँ सर्लक्कै फुटेको, यसको क्षतिपूर्ति चाहिँ मलाई चाहिँ दिनुपर्छ।
यो क्यामेराम्यान काम नरहेछ हेर्नु। महानगरपालिकाद्वारा छुटाइयोस्।
महानगरले
म नत्र चाहिँ यो सर्वस्वमा म मुद्दा हालिदिन्छु।
त्यहाँको बजेट छुट्यायो।
सर्वोच्चमा हाल्ने, सर्वोच्चमा हाल्ने।
सर्वस्वमा हाल्ने हो, होइन सबैतिर हाल्ने हो नि त।
ल सर्वोच्च,
होइन सर्वोच्चमा हालेर त भएन नि त, सर्वेस्वमा हाल्ने नै हो नि।
अनि पछि उच्चमा हाल न पछि।
ल ल ल,
अनि हामी चाहिँ एकदम स्याड भइरहेछौँ, हाम्रो मिसनको त्यस्तो दुर्घटना भयो अनि मेरो पनि त्यस्तै दुर्घटना भएको थियो। अनफोर्चुनेटली मलाई चाहिँ केही पनि भएको छैन, thank God होइन, thank God,
unfortunately.
मेरो बिचरा उहाँ चाहिँ रोबोट हो कि जस्तो मलाई फिल भइरहेको छ।
thank God. म चाहिँ मेरो ब्याग पनि पुरा भिज्यो, मेरो जुत्ता आदि सबै गयो, तर मैले घोडा टेकिन खुट्टै टेकेर म चाहिँ अलिकति जम्पिङमा चाहिँ अलिकति मास्टर भएको भएर चाहिँ म चाहिँ एकदमै बचेँ होइन। उसलाई चाहिँ अलिक स्पोर्ट आउँदैन क्या, त्यो दिमाग मात्र खेलाउँछ चेस खेलेर, अलिक उसलाई खुट्टाको चाल चाहिँ अलिकति।
यो त अब मेरो यो
अनि लुगा
अनि हाम्रो हरिको केही कुरा सुनौ न।
निरपक्षी
भिजिसकेपछि लुगा फेर्ने क्रममा सल छुट्यो।
होइन,
लुगा भिजेर फेरि पछि
एकरो मात्रै कुरा सुनियो कि मेरो नि सुनिनु पर्यो।
होइन, अब हरिको एउटा कुरा भनिदेऊ न, तिम्रो पोखराको बारेमा भनिदेऊ न। हाम्रो चाहिँ experience अलिकति राम्रो भएन।
No comments, no comments,
Thank you.
उसलाई बानी परिसकेछ।
no comments.
उसले चाहिँ के ओढेर आयो भन्दाखेरि चाहिँ त्यो प्लास्टिकको ऊ पुरै ओढेर तलदेखि माथिसम्म,
ए उसले पो हो त्यो प्लास्टिकबाट
हो,
अनि गमबुट लाएर यति यति आउने गमबुट लाएर चाहिँ, गमबुटै हो, गमबुट लाएर चाहिँ ऊ सुरक्षित
Gumboot होइन जुत्तै हो।
ड्यामबोट भनौँ कि के भन्नु है जुत्तामा।
आयो, ऊ घरबाटै सुरक्षित आयो। उसले बाटोमा खाल्टोहरू नि,
मलाई थाहा थियो महानगरपालिकाको बानी बेहोरा,
अनि घरबाटै उसले चाहिँ
मलाई लगाइदिन्छन् के अरे दाइले।
खाडलहरू पनि
कति वडा पनि भनिदेऊ न।
उसले खाडल पनि गनिसकेको रहेछ कहाँ कहाँ खाडल छ भनेर।
त्यो मेरै वडा नम्बर हो,
हो
अनि
म त्यहीँ बस्छु।
ला,
मिसन
त्यहाँको मेयर पोखराको
त उहीँको कारणले मलाई यस्तो भएको कारणले म उहीँसँग
त्यसो भए किन वडासम्म जाने, यहीँबाट क्षतिपूर्ति लिउँ।
यहीँबाट क्षतिपूर्तिको नाममा मलाई अलिकति भुलाउनको लागि, लोभमा पार्नको लागि दुई चार चाना चाहिँ यो लेज, दुई चार होइन दुई चार चाना लेज
2 18 22 करोड
लेस
दिएर मलाई फकाइँदैछ। यो सरासर यो चाहिँ भ्रष्टाचारको यो एउटा अभिज्ञ ठहराउँछु म उहाँलाई चाहिँ।
त्यस्तो हो।
मलाई एकदम नरमाइलो लाग्छ। म
त्यसमा के भनिदेऊ हरि? मलाई पनि त्यो 2 दिन पोखरा बसेर एकदमै खुसी लागेको थियो, तर वेदर चाहिँ एकदमै एकदमै चेन्ज। अनि हिजो पनि हामी भिजेको थियो, आज आउँदाखेरि पनि हामीलाई स्वागत गर्यो पानीले, जाँदाखेरि नि स्वागतै गर्यो, स्वागत भन्छ के भन्छ,
त्यो बिदाई गरेँ।
बिदाई
विदाई गर्यो। अनि के आकाश रोयो, बाई the way आकाश रोयो,
आकाश रोयो।
महानगरपालिकाको काम देखेर।
धन्न
महानगरकोले रोएर। अनि हाम्रो त्यहाँकै लोकल वासी हुनुहुन्छ, उहाँको चाहिँ के कमेन्ट छ सुनौ न।
आकाश होइन, आकाश रोयो। आकाश रुँदा रुँदै आकाशको केटी पनि
मन पनि रह्यो।
यता देखाएर भन्नु न मिम बन्छ के कस्तो होला।
अर्को ऊ पनि रोए, अनि म पनि रोएँ।
फेरि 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 यो डाइलग हान्नु त।
यस्तो भयो।
म पनि
आकाश रोयो होला।
अनि यो बस चाहिँ हाम्रो 1 करोड 1.5 करोडको हो। हामी चाहिँ यो यस्तो बसमा चाहिँ यस्तो लग्जरी बस चाहिँ हाम्रो नेपालमा पाउँछ।
यता दिएको
पर्दा अनि यो अनि लाइट एसी एभ्रिथिङ छ यहाँनिर। यहाँ पनि यो सोफा जस्तो छ, एकदमै बस्दाखेरि पनि एकदमै राम्रो के।
पऱ्यो नि त। मैले यही भिडियोको लागि देखाउन भनेर एउटा नयाँ मिनरल वाटर नि राखेको थिएँ।
अनि त्यहाँपछि हामीलाई बिस्किट अनि त्यसपछि यो पानी पनि हामीलाई दिनुहुन्छ।
सरी है, मिनरल वाटर यो पाइएन।
अनि पानी हामीले यसरी एक एकवटा जुठो हालेर पनि खान सक्छौँ।
बिस्कुट सुन्नु न, अनि बिस्कुट देखाउनलाई नयाँ बिस्कुट किनेर आउनु त जानु त तपाईँ।
Treat biscuit.
Treat biscuit
यहाँ छ बिस्किट एउटा झिक्दिनु न, देखाउनु त हो नि। त्यो बट्टै हालेको थियो कि भाइले कता हो।
कहाँ कसले खाइसक्यो?
अनि हाम्रो एकदम ओरियो टाइपको बिस्किट, थाहा छैन मलाई नेपालीमा के
ट्रिट
ट्रिट थियो क्या ट्रिट।
ट्रिट हो। मैले त्यो खाएको थिएन, फर्स्ट टाइम खाएको, गुलियो थियो, मिठै थियो है। अनि भएभरको सबैले हामीलाई नै दिनुभयो मिठो लाएर।
त्यसमा छुट्यो एउटा कुरो, त्यसमा क्रिम अरूले चाहिँ खाएनन्, मैले चाहिँ अलि धेरै खाएँ, त्यो एउटा अनुभव ममा धेरै छ। क्रिम धेरै थियो त्यसमा चाहिँ, क्रिम धेरै थियो। त्यो क्रिमले चाहिँ मेरो अर्को क्रिम निकाल्न लागिसकेको छ। त्यही भएर प्लिज बी केयरफुल my भ्लगर्सहरूको बच्चाहरू, त्यो या होइन बच्चाहरू नि हेर्न सक्छन्, त्यो क्रिम खाने बित्तिकै क्रिम आउन सक्छ, त्यही भएर be careful for cream biscuit.
फ्रेन्ड बच्चाहरूले मात्र हेर्दैन हौ। एकदमै राम्रो छ, सुत्नलाई पनि एकदमै राम्रो बस होइन।
यो चाहिँ हामी एउटा अभियान नै
तपाईँहरूले चाहिँ यो सम्पर्क गर्न सक्नुहुन्छ, म फोन नम्बर पनि राखिदिन्छु,
नम्बर 9861888124।
त्यसमा कल गर्न पनि सक्नुहुन्छ तपाईँहरूले। अनि एकदमै राम्रो छ, सुरक्षित छ। तपाईँहरू राति पनि ट्राभल गर्न सक्नुहुन्छ यो बसमा। अरू अरू बस हाम्रो अगाडि पछाडि छन्, त्यो हामीलाई थाहा छैन, एक्सपिरियन्स छैन, त्यही भएको भएर आफन्त धेरै भइसक्नु भयो हाम्रो।
म त दुइटैतिरको बस यता यता मेरो कुरा नि सुनियोस्, दुइटैतिरको बस हाम्रोभन्दा लग्जरी छ है।
यसमा चाहिँ तपाईँहरू चाहिँ ट्राभल गर्न सक्नुहुन्छ।
दाइलाई धेरै क्यामेरा टाइम दिनु त।
यो त दुवैतिरको अलिकति लग्जरी देख्दैछु, मलाई चाहिँ यो अन्यायमा पारियो।
है दिदी, हजुरको भ्लगमा दाइलाई अलिक क्यामेरा स्पेस धेरै दिनु।
ल दिइसकेँ मैले, हिजोमा नै दिइसकेँ।
होइन म एक
हाम्रो
भ्लगर
आजको हाम्रो क्यामेरा पर्सन चाहिँ उहाँ हुनुहुन्छ।
क्यामेराम्यान
उहाँ चाहिँ एकदमै टायर्ड हुनुहुन्छ।
उहाँले
बिहानदेखि मेरो क्यामेरा घुमाउँदा घुमाउँदै उहाँ चाहिँ एकदमै रिस उठिरहेछ। पैसा पनि मागिराख्नु भएको थियो, पेमेन्ट पाउनु भएको छैन। अनि मुख यस्तो छ।
पेमेन्ट पाएछ यसैको लागि
बाई the way हो, टिकट काटेर लिएर आएका छौँ।
ओ मलाई टिकटको हिसाब किताब बुझाइसकेँ मैले।
टिकट अनि टिकटको पैसा बुझेको छैन मैले, मसँग प्रुफ पनि छ यहाँ ई सेवाबाट, तर उहाँले दिनुभएको चाहिँ प्रुफ छैन है।
आमा
कहिले दिनुभयो तपाईँले? प्रुफ छ?
भ्लग सकेपछि भन्छु
हाम्रो हरि भाइ चाहिँ एकदमै ट्यालेन्ट छ, he is very talent, creative छ।
कसले त आउला होइन।
उसको बारेमा अब केटी
यदि उहाँलाई सम्पर्क गर्न चाहनुहुन्छ भने चाहिँ उहाँको निकनेम चाहिँ हरि हो, तर फेसबुक चाहिँ उहाँले मिसन बास्कोटा नाम गरेको चलाउनुहुन्छ।
वर्क रिलेटेड होइन
मिसन बास्कोटा।
त्यसमा एड गरेर चाहिँ हजुरहरू हाइहेलो गर्न सक्नुहुन्छ।
हरि चाहिँ एकदमै ह्यान्डसम छ होइन।
है।
अनि भ्याकेन्सी पनि छ, खुल्ला छ, अकुपाई भइसकेको छैन। अनि हाम्रो यता के भन्छ मिसन पनि छ।
त्यसमा पनि होइन, म चाहिँ अलिकति निर्दोष छु फेरि यसमा म निर्दोष छु। उहाँको लागि भ्याकेन्सीको अलिकति ऊ पनि दिनु पऱ्यो नि त, क्राइटेरियाहरू पनि मिनिमम
ए तिम्रो चाहिँ देऊ न त पहिला।
मेरोवाला म निर्दोष छु अहिले।
अहिले उसको चाहिँ क्लोज पनि होइन, ओपन पनि होइन होइन।
हाम्रो आइएछ
म निर्दोष थिएँ, अब म यो देखेपछि अलिकति जागरुक भएँ।
आक्रोशित भयो।
अनि हाम्रो उहाँ चाहिँ लक्का जवान पोखराको।
लक्क जवान के भन्नु छ?
हरि के भन न, के भन्नु छ तिमीलाई, ल भन।
त्यो अघि मेयरवाला क्लिप काटिदिने वाला
मैले खाना खाइनँ,
अनि अरू अनि
पनि अनि यो वाला पनि
खाना खाइनँ मैले त।
अह यो कुनै पनि काटिन
खाना अनि किन
काट्नु है, त्यो वाला बिप हानिदिनु कि साँच्ची भनेको।
किन नि?
होइन त्यहाँ
त्यो मेयर भनेको वाला म्युट हानिदिनु कि।
अनि तिमीलाई आज हामी भेटेर यात्रा कस्तो भइरहेछ?
चाउमिन आउँछ, त्यहाँबाट चाउमिन खाएँ,
दाम भइरहेछ। म त लाइक एक्लै आनन्दले चिल पारामा सुतेर जान्छु भन्थ्यो, बोल्न पाएँ आफ्टर लङ टाइम।
अर्को ठाउँमा गएर चाउमिन खाएँ। कहाँ एउटा रोटी खान्छु अर्को खाना खान्छु भनेर हुँदैन भन्छ।
अनि के डिस्टर्ब भएको छ छैन हामी भएर?
अनि म यहाँको होटलको बारेमा अलिकति उ भन्न चाहन्छु।
छैन, बरु हजुरहरू डिस्टर्ब हुनुभएछ अहिले।
अहिले भर्खरैको ताजा समाचार अनुसार
अनि अघि पछिको ट्राभल र आजको ट्राभलमा के डिफरेन्स?
अझ धेरै बोलियो कम्पेयर टु अरू ट्राभल।
सुन्नु न, भर्खरको ताजा खबर सुनाउनु परेन। भर्खरको ताजा खबर अनुसार प्रमुख हेडलाइनमै राख्नुहोस् है, यो चाहिँ अगाडि तलपट्टि लेख्नुहोस् है।
ल ल ल।
हाम्रो सर चाहिँ, हाम्रो चिफ आर्बिटर महेश्वर सर चाहिँ होटल छिर्दै गर्दाखेरि उहाँले भनेका त्यस्तो धेरै ठुलो उहाँको ऊ पनि थिएन, इस्यु थिएन।
इस्यु होइन।
उहाँले जस्ट के भन्नुभएको थियो भन्दाखेरि, मलाई भात थोरै खान्छु तर एउटा रोटी चाहिँ दे मलाई भन्नुभएको थियो होटलमा।
होटेलले कि रोटी खानुहोस् कि भात खानुहोस् भनेर उहाँलाई चाहिँ अलिकति चुनौती दियो।
ओ त्यो कमेन्ट चाहिँ हामीले थाहा नपाएर हो, उहाँ थाहा नपाएर हो। त्यति अब सानो विस चाहिँ पुरा गर्न सक्थ्यौँ, अहिले मात्र थाहा भयो हामीलाई।
अनि अनि होइन, अहिले मात्रै थाहा पाइयो होइन, हजुरलाई यो जानकारी दिइसकेको छु, हजुरले गएर
So sorry, so sorry for that है त।
पूर्व जानकारी थियो
थर्काउन पर्यो।
हस् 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 हस्। He is in my Facebook है, ऊ चाहिँ फेसबुकमा हुनुहुन्छ मेरो, म उहाँलाई कमेन्ट गरिदिन्छु।
थर्काउनु पर्यो होटेलवालाले एउटाले। ए यो होटेलवाला पनि छ, उहाँको होटेल होइन कि यो होटेलले
हाम्रो होटेलवाला ए उहाँ ए ए यो होटेलमा त मलाई थाहा नै भएन
होइन। हजुर एकचोटि गएर चाहिँ त्यहाँ गएर चाहिँ अलिकति हैला खैला गरिदिनु पर्यो
होइन।
पूर्वाग्रह यसो गरिदिनु पऱ्यो।
एज अ बाउन्सरको रूपमा।
हरि त हाम्रो अलवेज अब ब्याकबोनै भइसक्यो हाम्रो, ब्याकबोनै भइसक्यो हाम्रो हरि चाहिँ है।
सपोर्ट अलवेज ब्याकबोन वाइफै पछाडिबाट ब्याकबोन हुन्छु म, वाइफ
ल हाम्रो चाहिँ यति ग्रुप छ, कोही गल्छी, कोही काठमाडौँ, कोही ललितपुर, सबै आफ्नो
राइट कुरा गर्नुभयो।
गल्छी जाने मेरो गल्छी जाने बल्छीलाई चाहिँ उहाँ चाहिँ त्रिशुलीमै माछा मारेर जान खोज्नु भएको हो।
मैले चिनिँदैन।
उहाँलाई चाहिँ हामीले अब विशेष उ गरिदिन्छौँ, दोसाला सोसाला उडाएर उहाँलाई चाहिँ
छ
सम्मान पुरस्कृत।
सम्मान त
माला लाएर हामी गल्छीमा ओह्रालेर जाँदैछौँ।
उज्यालो हुँदा चाहिँ त्यो मिरमिरे हुन चाहिँ माछा चाहिँ मार्नलाई सही भयो।
त्यही त।
उहाँलाई चाहिँ हामी छिटै माछा मारेर आफ्नो घर जीविका पार्जन गर्नको लागि अनुरोध गर्दछौँ।
मिडिया हाउस चलेन भने
ल
उहाँको चाहिँ उहाँको अलिकति म प्रचार प्रसार पनि गरिदिन्छु। galchhi.com भन्ने एउटा मिडिया चलाउनुहुन्छ उहाँ, जहाँ चाहिँ पर्सनल ऊ मात्रै हाल्नुहुन्छ।
सरी।
एकचोटि मैले फोटो पठाएको तपाईँको हाल्दिनँ म भनेर उहाँले चाहिँ अलिकति छुट्टै आक्रोश पोख्नुभयो, जहाँ मलाई चाहिँ तथानाम गालीहरू दिनुभयो।
चित्त बुझेन।
ती तथानाम गालीहरू अहिले मैले भन्न चाहिनँ।
म च्याट सार्वजनिक गर्न चाहिनँ।
यो कस्तो हुनुहुन्छ उहाँ, GPS signal lost भन्नुहुन्छ उहाँ मान्छे।
आज चाहिँ अभियन्ता हुनुहुन्थ्यो हाम्रो मिसन
यो के म माथि अलिकति
तेरिका
निर्दयी भए है खलासीद्वारा
मिसनले चाहिँ यहाँ बाँडिराख्नु भएको थियो। यो लेज हो कि करेन्ट हो?
करेन्ट।
करेन्ट बाँडिराख्नु भएको थियो। अनि एकदम thank you अभियन्ता हाम्रो मिसन।
झाँटीबराको प्रचार।
अब नाइट भएपछि चाहिँ यसरी बत्ती निभाउँदो रहेछ।
यसको उद्देश्य के हो नि भन्नुपर्छ नि त मैले।
सबैलाई सुत्नको लागि चाहिँ डिस्टर्ब नगरौँ। Good night, have a sweet dream, good मुटु नाइट, Good morning.
मैले उद्देश्य। Good morning.
Good morning भयो। कति बज्यो? 12 बज्यो।
12 1 बज्यो।
ल 1 बजिसक्यो। We are very happy. यहाँ एकदमै लग्जरी बस भएको भएर हामीलाई सुत्न नि मन छैन। इच एन्ड एभ्री मोमेन्ट चाहिँ हामीले एकदमै इन्जोय गरिरहेछौँ होइन गल्छी?
हो, ब्ल्याक स्क्रिन आयो होला।
मेरो उद्देश्य नै पारित भएन यहाँनिर। म एकदम।
ल भयो, अब क्यामेरामा ब्याट्री सिद्धियो।